दैव के लाग्छ,
हरे राम दैव के लाग्छ, दैव के लाग्छ, हरे राम दैव के लाग्छ।
यसो
हेरे ल्याउँदाखेरि दैव के लाग्छ, हरे यसो हेरे ल्याउँदाखेरि दैव के लाग्छ।
नारायण।
हरे हरि।
ए त्यसै बेला अवसरमा उतातिर भन्छु मधुमा पम्फावतीले सोद्धाखेरि बोल्दै नबोल्ने भए उतातिर घरतिर माइततिर सबैतिर थाहा भयो कि आज मेरो मधुकर राजालाई मुटुको टुक्रालाई आज के भयो, रुन्छन् खालि रुन्छन्। नारायण बोल्दै बोल्दै
हरे हरि। होइन हरे राम बोल्दै बोल्दैन, बोल्दै बोल्दैन, हरे राम बोल्दै बोल्दैन।
मेरो राजा मुटुको टुक्रा।
बोल्दै बोल्दैन, हरे राम मेरो राजा मुटुको टुक्रा बोल्दै बोल्दैन।
नारायण।
हरे हरि।
त्यसै बेला अवसरमा भन्न लाग्यो कि ससुरा आए, सासु आए, सबै भाउजूहरू पनि आए, आफ्ना भए भरदार सबै पनि आए, सिपाहीहरू पनि आए, मन्त्री पनि आए, गुरु पुरोहित पनि आए। त्यतै बेला सोध्दाखेरि बोल्दै बोलेनन्। नारायण गर्ने कसो,
हरे हरि। कसो हरे राम गर्ने कसो, गर्ने कसो, हरे राम गर्ने कसो।
आपत
पर्यो विपद पर्यो गर्ने कसो, हरे राम आपद पर्यो विपद पर्यो गर्ने कसो।
नारायण।
हरे हरि।
उता ससुराले भन्न लागे कि मेरी छोरी नराम्रो भयो कि छोरीले केही वचन लाए कि न तपाईँलाई राज्यलाई राज्य गर्न राज्य पुगेन कि तपाईँलाई संरक्षण गर्न सुरक्षा पुगेन कि भनेर यताउता। नारायण गर्छन् सोधा
हरे हरि। अनि हरे राम गर्छन् सोधाने, गर्छन् सोधाने, हरे राम गर्छन् सोधाने।
कर्म दिने पिताजी।
गर्छन् सोधाने, हरे राम कर्म दिने पिता सीता गर्छन् सोधाने।
नारायण भन्न लागे ससुराले के भन्छन् भने अमरसिंह राजाले तपाईँलाई कुन कुराको दुःख पर्यो आज बताइदेऊ भन्दाखेरि त्यसै बेला पुरोहित वरिपरि राखेर सोद्धाखेरि ओहो आँखा यसो उगारेर जब ससुराले भन्न लागेपछि हे बुबा आज मैले केही देखेको होइन, हजुरको छोरी बिहा गर्नुभन्दा मैले अर्को मालतीसँग हाम्रो दाजुभाइ सबै साथै दिदीबहिनी सात भाइको बिहा भएको थियो।
हरे हरि। हजुर,
आज त्यो कुन कर्मले गरेर हाम्रो छुट्टा नाम भयो, आज वर्षौँ वर्षौँ बितिसक्यो। आज ती मैले बिहा गरेको हजुरको पम्फावती छोरीभन्दा अगाडि मैले मालती भन्ने बिहा गरेको थिएँ। आज राति सपनामा नारायण देखे
हरे हरि। लगाई हरे राम देखि लगाई, देखे लगाई, हरे राम देखि लगाई।
मध्यनी रातमा
रातमा मालती साथमा देखे लगाई, हरे मध्य रातमा मालती साथमा देखे लगाई।
नारायण।
हरे हरि।
हे पिता, अरू कुराले दुःख परेर पनि होइन, कुनै आपद परेर पनि होइन, कुनै पनि खाँचो छैन, किनभने जो दिने माया पम्फावती हजुरको छोरीले मलाई दिएकै छ सम्पूर्ण खुसी।
आज मैले किन भन्दा भनेदेखि मैले बिर्सिरहेको थिएँ। आज हजुरको छोरी यो राज्यमा र हजुरको छोरी मलाई बिहा गरेदेखि सम्पूर्ण मैले बिर्सेको थिएँ। आज मुटुको टुक्रा मेरो मालती सपनामा आएर मलाई देख्दाखेरि मैले थाम्न नसकेर मैले रुवाबासी गरेँ। म के भनी कसो भरे के गरेँ नारायण केही पनि
हरि हरि थाहा छैन। हरे राम केही पनि थाहा छैन, केही पनि थाहा छैन। हरे राम केही पनि थाहा छैन।
भनौँ कसलाई कसलाई हरे शिव
मलाई केही पनि थाहा छैन। हरे राम भनौँ कसलाई कसलाई हरे शिव मलाई केही पनि थाहा छैन।
नारायण।
हरे हरि
हे पिताजी, आज ती मालतीलाई भेटिन भने मेरो अबदेखि उपरान्त यो देश पनि चाहिँदैन, केही पनि चाहिँदैन। मेरो शरीर भगवान्ले सृष्टि गरेको शरीर पनि अब चाहिँदैन। अब त्यो भेट्न सकिन भए अल्प मृत्यु गरेर मर्छु भने नारायण नै
हरे हरि हरे राम नै बचन, नै बचन। हरे राम नै बचन।
कठै नारायण हरे राम राम।
हरे हरि
त्यसै बेला अवसरमा जब भन्दा सो कुरा सुन्दा मनमा गुन्दा हरे आज देवतालाई छोरी दिन्छु भन्दा त नमानेर आज राजपूतलाई छोरा दिए छोरी दिए। त्यही पनि जोडा मिलेको थियो, सम्पूर्ण गरेकै थियो। आज यस्तो उमेरमा छोरी कलिली छ। आज जब ज्वाइँले आफ्नो प्राण त्याग्छु यो भेटेन भन्दाखेरि साह्रै म चित्त दुखेर भाइ छोरा डाकी वरिपरि राखी नारायण गर्छन् छल
हरे हरि पाल। हरे राम गर्छन् छल पाल, गर्छन् छल पाल। हरे राम गर्छन् छल पाल।
भाइ भर्दार
राखे वरिपरि राखे गर्छन् छल पाल। हरे भाइ राखे वरिपरि राखे गर्छन् छल पाल।
नारायण।
हरि हरि
जब राजाले छलफल गर्दाखेरि त्यसै बेला अवसरमा राजाले भन्न लागे कि आज ती मालती कहाँ बस्छन्, कहाँ के गर्दैछन्, सबै कहाँ कहाँ बस्छन्, सबैले यो राज्यमा भए जतिले त्यो सोध्नु पर्यो, खोज्नु पर्यो, कहाँ पुगेको छन्, कहाँ के छन् भन्दाखेरि ती समाचार दिने र मालती यहाँ छ भन्नेले समाचार दिने उनलाई मैले धेरै ऊ दिनेछु, बकस पनि दिनेछु, गर्छु भनेर जब राजाले भन्दै थिए त्यसै बेला अवसरमा नारायण कसैले दिएन।
हरि हरि हरे राम कसैले दिएन, कसैले दिएन। हरे राम कसैले दिएन।
मालती नानी यहाँ छ
भने कसैले दिएन। हरे मालती नानी भने कसैले दिएन।
नारायण।
हरि हरि
सारा शर्मा मुलुकभरमा सबै सोध खोज्दा गर्दाखेरि पनि कतै पनि छैन, कतैले कसैले पनि देखेको छैन। त्यसै बेला अवसरमा एउटा बुढो ब्राह्मण त्यही देशको देशमा रहेछ र यसो सुन्दाखेरि मनमा गुन्दाखेरि उसले चाहिँ भन्यो कि हे प्रभु, मैले किनभने एउटा खिस्सा पाना कागजमा पढेको छु कि मालती भन्ने एउटा देवपुरको हो, एउटा अन्त्यमा त्यहाँ कहिले काहीँ आएर 2-4 दिन बसेर वर्षौँमा 2-4 दिन आएर बसेर त्यो हवेलीमा आएर बसेर गएको एउटा मैले एउटा खिस्सा सुनेको छु, कुनै कतै लेख लेखेको छु सुनेको छु। त्यहाँ जानुपर्छ अनि मात्रै त्यो ठाउँमा गएर मात्रै पत्तो लाग्छ भनेको मैले एउटा कागजमा पढेको थिएँ। नारायण नै
हरि हरि हरे राम नै बचन, यिनै बतानी।
नारायण।
हरे हरि।
राम राम राम। त्यसै बेला अवसरमा भन्न लाग्यो कि कसले लगिदिन्छ त अब त्यहाँ, कसले पो ऊ ल्याइदिन्छ त, खबर ल्याइदिन्छ, कति बेला आउँछ भन्ने कुरा। जब कुरा सुन्दाखेरि उता मधुकरले भन्न कसैले पनि सक्छु भन्ने कुरा सकेनन्। त्यो पूर्व ठाउँमा जानै नसक्ने ठाउँ, विष्णु भगवानका दूतहरू आएर बस्ने ठाउँमा हामी त भगवानको एउटा भक्तको छेउमा अडिन सकिन्नौँ भनेदेखि त्यस्ता देवपुरमा मैले सक्दिनँ भनेर सबैजना हटे। त्यसै बेला अवसरमा ओ नारायण उठ्यो ज्वरो
हरे हरि। गाई हरे राम उठ्यो जोरो उठ्यो जोरो गाई हरे राम
कुरा सुन्दा
मनमा गुणदा उठ्यो जोरो गाई हरे राम कुरा सुन्दा मनमा गुणदा उठ्यो जोरो
नारायण कोही पनि जान सक्दैन भनेदेखि म आफै जान्छु भनिकन जब पम्पावती र आफ्ना ससुर अमरसिंह राजा राई भाइ बर्दालाई भने कि नारायण
हरि हरि। हरि हरि।
आफै जानेछु
हरे राम आफै जानेछु आफै जानेछु हरे राम आफै जानेछु
भनेको ठाउँमा मालतीको
गाउँमा आफै जानेछु हरे राम भनेको ठाउँमा मालतीको गाउँमा आफै जानेछु।
नारायण।
हरि हरि।
अब किनभने म नभेटिकन आउँदिन, उसलाई सके लिएरै आउँछु भनिकन आफ्ना ससुरा अमरसिंह राजालाई जब भने कि पम्पावतीलाई पनि भन्न लागे कि म तिम्रो दिदीलाई खोजिकन लिएर आउँछु, अब म आफै जान्छु भनिकन त्यो अघि काटेको पुच्छर काटेको लिउडो त्यो घोडा लिएर चढेर नारायण भयो सवार
हरि हरे हेर भयो सवारे भयो सवारे हरे राम भयो सवारे
मणिको थोको पारेर
पोको भयो सवारे हरे मनको धोको पारेर पोको भयो सवारे।
नारायण। देवलपुरको उता देउताहरू आउने ठाउँमा मालती बस्ने ठाउँमा जब गयो कि एउटा चार पटाङ्गी रहेछ, सक्दै कोहीले पनि सानातिना मान्छेले जानै नसक्ने पराक्रमी ठाउँमा देवता मालती आएर कहिले काहीँ 2-4 दिन त्यहाँ बसेर फर्कने ठाउँमा जब गयो कि उतातिर देख्न जब पाउँदा जहाँ पुग्दाखेरि चारै पटाङ्गीमा चारवटा घोडा रहेछ, मर्नै आँटेको दुब्लो। नारायण गर्छन् सोधानी
हरि हरि। अनि हरे राम गर्छन् सोधाने गर्छन् सोधाने हरे राम सोधाने
त्यसै
बेला मधुकरले गर्छन् सोधाने हरे त्यसै बेला मधुकरले गर्छन् सोधाने।
नारायण।
हरि हरि।
जब दक्षिण ढोकामा पुगेर दक्षिणपट्टिको घोडाले सोद्धाखेरि हे यो ठाउँ के हो र कहाँ के छ भने सोद्धाखेरि म हामी दुब्लो छौँ, खाना नपाएको 6 महिना भइसक्यो, हाम्रो स्याहार सुसार पनि छैन, हामी खानु पाउँदैन, कतै जाउँ भने पनि ठाउँ छैन, हामी किन भन्छौँ भनेदेखि उतातिर दक्षिणपट्टि मुख गरेकोलाई सोद्धाखेरि त्यसै भन्छ, पूर्वतिर मुख गरेकोलाई सोद्धा पनि त्यसै भन्छ, ए पछिमतिर मुख गरेर फर्केर बसेका घोडालाई पनि त्यसै भन्छ। अब नारायण सबको एउटै हो,
हरि हरि। ए हरे राम सबको एउटै हो सबको एउटै हो हरे
आफ्नो मनको कुरा सबै
आफ्नो मनको कुरा सबै सबको एउटै हो।
नारायण।
हरि हरि।
ऊ पनि भोका, ऊ पनि भोका, ऊ पनि भोका, भोकै भोका। यो कुरा सुन्दाखेरि दक्षिणतिर फर्कियोले पूर्वतिरलाई भन्नु कि उतातिर गएर सोध। दक्षिणतिरले जब उत्तरतिर सोध भन्छन्, उतातिर पूर्वले पूर्वतिर जाँदा घोडा पश्चिमतिर सोध भन्छन्। किन हामी भन्नु सक्दैनौँ? किनभने 6 महिना भइसक्यो हामी भोकै छौँ, अब के खान्छौ त भन्दाखेरि यताबाट उत्तरतिर एक कोस पर एउटा दुधको पोखरी छ, त्यो दुध ल्याएर हामीलाई खाना दियो, 6-6 महिनासम्म खाना दियो भने तिम्रा मनका कुरा जति छ म सबै भनिदिन्छु। नारायण दिए बचन।
हरि हरि। हरे राम दिए बचन, दिए बचन, हरे राम दिए बचन।
अघि
सारे पाउमा परे बचन, हरे आगे सारे पाउमा परे बचन।
नारायण।
हरि हरि।
किनभने देवी खाना पाएपछि हामी हिष्टपुष्ट हुनेछौँ र दिमागमा पनि हाम्रो दिमाग चढ्नेछ। त्यही भएको उनीहरूले भएभरको कुरा सबै भन्छु भन्दाखेरि मधुकरले उता उत्तर दिशातिर एक कोस पर गएर दुधको कुन्ना दुध उभाएर ल्याएर चढाएर घोडालाई खाना दिएर सेवा टहल गर्न लागे। 6-6 महिना सेवा गरिसकेपछि एकदम हिष्टपुष्ट भयो र त्यति बेला अवसरमा भन्न लागे मधुकरले, अब त हिष्टपुष्ट भइसक्यो, त्यो मेरो मालती आएर बस्ने ठाउँ कहाँ छ भन्दाखेरि किन भन्छौ भने यही महल हो, आउँदै कहिलेकाहीँ आउनुहुन्छ फेरि जानुहुन्छ। अब किन भन्छौ भने तिमीले वचन दिइसक्यौ कि मधुमालतीको ठाउँमा लगेर म देखाइदिन्छु भन्यौ पहिले। आज मैले त्यही कुराले तिम्रा सेवा गरेँ, आज सेवाको फल मैले पाउनु पर्यो भन्दाखेरि ए के भन्छौ भनेदेखि दक्षिणतिर फर्किएकोले भन्छन् कि त्यो मालती आउने ठाउँ चाहिँ देखाउन सक्छु, मालती बस्ने ठाउँमा म चाहिँ लान सक्दिनँ। नारायण बिन्ती चढाउँछु।
हरि हरि। हरे राम बिनती चढाउँछ, बिनती चढाउँछ,